नमस्कार, म भाग्य न्यौपाने। अहिले म चितवन जिल्लामा छु। देशका विभिन्न ठाउँमा पुगेर विभिन्न भिडियोहरू बनाउँदै जाँदा चितवनमा एकजना दाईको प्रतिभा मलाई असाध्यै मन पर्यो।
अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, मिस्टर जात मैले फालेको, वनमा फुल वनमा फुल फुल माया लाउँदैमा हुँदैन हे।
जानुभयो कि भएन?
काठमाडौँ चाहिँ गएको छैन, यहाँ आएदेखि टेक्यो, काठमाडौँ गएको पनि टेकेको पनि छैन, देखेको पनि छैन।
काठमाडौँ देख्नु पनि भएको छैन है?
ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
घरमा रहेका विभिन्न भाँडाहरू बजाएर नेपाली र हिन्दी गीत गाउन सक्ने दाईको खुबी चाहिँ सबै नेपालीलाई देखाउनुपर्छ भनेर मैले यो भिडियो बनाएको छु।
ओ खै के
यति धेरैले बजाउन लाउनुहुन्छ है?
यहाँ त्यहाँ हुइरो लान्छन् जम्मै जम्मै।
उनलाई पहिलेबाट लाइनमा लगाए आज मान्छे कहाँ पुग्छ क्या? लाइनमा कोही नभएर घरकाले नि मतलब गर्ने यस्तै छ उस्तै छ।
तपाईँको बिहा आज पार्टीमा गइदियो भने तपाईँको त्यो अरूतिर छोडेरै उनीसितै हो मान्छे।
ए विवाहमा गयो भने बेहुला बेहुली हेर्न छोडेर उहाँलाई हेर्छ है?
उहाँलाई
भोजपुरी गाना गाएको तपाईँको बेङ बाजा आउट भएको, फर्केर गएको बेङ बाजा,
ए तपाईँले गाउन थालेपछि बिहान बाजै गयो है?
बेङ बाजा फर्केर गएको
बेन्ड बाजै बेन्ड गराइदिने,
गएन नि बेहुली उतातिर आयो उतातिर रोके क्या।
सकेन, उतातिर गयो बेङ बाजा।
बाजा बेन्ड बाजा सबै बन्द गर न।
ल यो गाउँको है।
एकदम मिठो गरेर काका, एकदम।
ल भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। उहाँको प्रतिभा कस्तो लाग्यो तल गएर एकचोटि सबैले कमेन्ट गरिदिनु होला र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला। र आज उहाँले बजाए
कथा एउटा गीत हर मेरो हो कि जी, कस्तो सानो बाँधी लायो भन मेरो सानो मी, कस्तो सानो बाँधी लायो भन मेरो सानो मी, माया बसेछ मितेरी सानोमा।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म चितवन जिल्लामा आएको छु। विशेष भिडियो छ भन्न चाहन्छु सबै नेपालीले आजको भिडियो मजाले एकचोटि हेरिदिनु होला। एकदमै अनौठो प्रतिभालाई ल्याएको छु। एकजना दाई हुनुहुन्छ मसँग, श्री प्रकाश शर्मा हुनुहुन्छ। उहाँको प्रतिभालाई देखाउँदैछु र उहाँको प्रतिभाभन्दा अगाडि म अलिकति जोड्न चाहन्छु, उहाँ यो घरमा रहेका विभिन्न यी सामानहरू एकदमै मजाले बजाउनुहुन्छ, मजाले गीत पनि गाउनुहुन्छ। 50 वर्ष पुगिसक्नु भएको छ। उहाँको प्रतिभालाई मिडियामा आइसकेको रहेनछ। एकचोटि सबै नेपालीले हेर्नु पर्यो है। उहाँले गाएका गीतहरू, उहाँले यी यस्ता चिजहरू यति मजाले बजाउनुहुन्छ कि पक्कै पनि आजको भिडियो यहाँहरूलाई मनपर्नेछ। 7 लाखजना जोडिनु भएको छ। तातो खबरलाई सब्सक्राइब गरेर अझ धेरै नेपालीसम्म पुगोस् उहाँको यो प्रतिभा। संसारभर छरिएर रहनुभएका नेपालीको फेसबुक र युट्युबसम्म पुग्नको लागि म अनुरोध गर्छु भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ तल गएर कमेन्ट गरिदिनु होला। अरूले के भन्नुहुन्छ त उहाँको प्रतिभालाई लिएर त्यो कमेन्ट पनि हेरिदिनु होला। र तपाईँलाई कस्तो लाग्यो जो दाइले बजाउनु भएका विभिन्न बाजाहरू, तपाईँहरूलाई मन पर्यो भने वाओ नाइस त्यही अनुसारको कमेन्ट गरिदिनु होला। मन परेन भने के कमी कमजोरी लाग्यो त? उहाँको चाहिँ यो घरमा रहेका यी टेबल ठटाएर यो बोलहरू, यी थालहरू, विभिन्न चिजहरू जे जे छ त्यतिबाट सबै बाजा बजाउनु हुँदो रहेछ। त्यो आजको भिडियोमा समावेश गर्नेछु, हेरिदिनु होला अनुरोध गर्न चाहन्छु र म उहाँलाई स्वागत गर्छु। स्वागत गर्नुभन्दा पहिले चाहिँ एउटा अलिकति डमी नै लिन्छु म, एउटा बजाउन लाएर है त। यो अलिकति बजाइदिनु पर्यो र क्यामेरा यताबाट खिचेर चाहिँ उहाँको फेसलाई पनि फोकस गर्नु पर्यो है त। यो बल चाहिँ बजाउँ ल, माथिको एउटा गीतमा यो बजाइदिनु न त है त, मिल्छ? ल आउनुहोस् त। स्टार्टमा तपाईँलाई कुन बजाउनुहुन्छ? यही बजाउने है त। रातो टिका निधारमा है।
रात टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। काको टोपी शिरैमा ढलक्क ढल्कियो, माया गर्ने खेलाडी झुलुक्क झुल्कियो, ए बिजुलीको तार तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। वीर मौरीलाई वीरकै पिरा, घर मौरीलाई घरको पिरा, यो मौरीको अन्तै बसो भन्नको तिर। वीर मौरीलाई वीरकै पिरा, घर मौरीलाई घरको पिरा, यो मौरीको अन्तै बसो भन्नको तिर। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। ढुङ्गालाई माटोभर, माटोलाई ढुङ्गाभर, सिन्दुर हाली लैजानीको लाउँदैन कि डर, सलाम लाउँदैन कि डर। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, माया गर्ने खेलाडी झुलुक्क झुल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
वाह वाह, नमस्कार है त। के छ, सन्चै हुनुहुन्छ?
शान्ति।
कति वर्ष पुग्नुभयो अङ्कल? ए दादा?
म 55।
55 वर्ष पुग्नुभयो है। यो बजाउन थाल्नुभएको कति वर्ष भयो?
यो बजाउन लागेको त धेरै वर्ष भयो, थुप्रै 8-10 वर्ष भयो।
1.5 वर्ष भइसक्यो है।
कहिले टेबल, कहिले कुर्ची, कहिले ब्रिन्ची,
यानि यो तालहरूमा झिक्नको लागि चाहिँ तपाईँलाई त्यति पहिलेदेखि नै थाहा थियो?
पहिलेदेखि थाहा। यो बजाउँदा बजाउँदा मेरो अलिअलि हात बसेको थियो, बजाउन हेबिट भइसकेको छ।
ए कस्तो कस्तो खालको गीत बजाउनुहुन्छ? नेपाली, हिन्दी सबै
हिन्दी, नेपाली, भोजपुरी सबै।
सबै बजाउनुहुन्छ है। चितवनको यो कुन ठाउँ हो? भरतपुर हो है?
भारत।
भरतपुर है। अनि घरमा को को हुनुहुन्छ तपाईँको अहिले चाहिँ?
घर दाइ भाउजू छन्, छोरीहरू छन्।
ए अनि यो बजाएको देखेर तपाईँलाई अरू सुन्नेले चाहिँ के भन्नुहुन्छ? राम्रो भन्नुहुन्छ कि के भन्नुहुन्छ? राम्रो बजाउँदो रहेछ भन्नुहुन्छ?
राम्रो बजाउँछु भन्छु नि।
भन्नुहुन्छ है। अनि तपाईँलाई यो चाहिँ कतिको आनन्द लाग्छ नि यसरी बाजाहरू बजाउँदा, गीतहरू सुन्न एकदमै रमाइलो लाग्छ तपाईँलाई?
एकदम आनन्द लाग्छ, खुसी लाग्छ।
किनभने मिडियामा त आउनुभएको थिएन त तपाईँको।
अब पहिला आएन, अब अहिले त आनन्द लाग्यो, खुसी लाग्यो एकदम।
एकदमै है। आज इन्टरभ्यू लिँदैछौँ, कतिको रमाइलो लाग्छ हामीले यसरी भिडियो खिच्दाखेरि?
ए मलाई एकदम खुसी लाग्छ, भरिपूर्ण भएको छ खुसी, मन एकदम आनन्द छ मलाई।
आनन्द छ है।
अब लगाइदिउँ एउटा हिन्दी गानाहरू राम्रो खालको, अलिकति राम्रै हिन्दी एउटा।
यसो गरौँ, अर्को म एउटा गीत सुन्छु ल, अनि सुन्नु ल, रातो टिका सुन्यो। अब के सुन्ने भने यो गाउँको, यो पनि बजाउनु छ एकछिनमा, टेबल पनि बजाउनु छ, यो पनि बजाउनु छ है। अहिले कुन बजाउने?
अब अलि यही बजाउँ।
यही बजाउँ है त ल, हुन्छ हुन्छ। यो गाउँको
यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पिर बेत बोकी हिँड्ने सबै साथी भेट्छु, को पनि त एक्लो छैन म जस्तो देख्छु। डाँडा काँडा वन पाखा उभिएको घर, जिन्दगीको उकालामा सबलाई चाहिन्छ भार।
यो गाउँको
गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। मनको भारी गरुङ्गो छ सँगै उज्यालामा, मनभित्र मायाको फेरि तस्बिर बालौँ। डाँडा पाडा वन पाखा उभिएको घर, सबलाई चाहिन्छ भाडा यो गाउँको छिटोमा जान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
ए ऱ्याप पनि हो?
यो हाँसो पो बल्ल जम्छ, अलि हाँसै पनि आउँछ।
ए रमाइलो रमाइलो छ है। होइन एकदम नमस्कार त अब ठिकै छ। म अलिकति दर्शकलाई जोड्न चाहन्छु है त। म चितवनबाट श्री प्रसाद शर्मा, उहाँ 50-55 वर्ष पुगिसक्नु भएको छ। उहाँको प्रतिभा चाहिँ यहाँ यस्तो यस्तो छ है भनेर मैले सुन्ने बित्तिकै उहाँको भिडियो एकचोटि सबै नेपालीलाई देखाउनु मन लाग्यो मलाई। सबै नेपालीले उहाँको प्रतिभा हेर्नुपर्छ है भनेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई पनि अवश्य पनि मनपर्छ होला। उहाँलाई अझै धेरै गीतहरू म गाउन लाउने छु, बजाउन लाउने छु। यहाँ ड्रम छ, अरू धेरै टेबलदेखि जे सामान पनि उहाँले बजाउन सक्नुहुँदो रहेछ। यो खुबी राम्रो लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो? तातो खबरमा हामीले विशेष त देशमा रहेर लुकेर रहेका प्रतिभाहरू, केही अप्ठ्यारोमा रहेका नेपालीलाई केही उद्धार गरौँ भन्ने र धेरै धेरै त्यस्ता चिजहरूलाई समेट्छौँ। आजको यो भिडियोमा चाहिँ 50 वर्ष पुगिसक्नु भएको दाई हुनुहुन्छ, उहाँको प्रतिभालाई एकचोटि सबै नेपालीले हेरौँ न भनेर मैले समेटेको छु। अझै धेरै छ, उहाँले हिन्दी पनि गर्नुहुन्छ अरे, हिन्दी अब समावेश भोजपुरी पनि गर्नुहुन्छ अरे। उहाँको यो कलालाई समावेश गर्नको लागि हामीले हिन्दीलाई पनि गरेको छौँ। विशेष त हामी नेपालीले नै प्राथमिकता दिन्छौँ, तर उहाँले म हिन्दी पनि बजाउँछु किन हाम्रो देशमा नेपालमा यस्तो पनि छ है भनेर यो भारतसम्म पनि पुगोस्, अरू देश अन्य देशसम्म पनि पुगोस्, नेपालमा चाहिँ यस्तो 50-55 वर्षको एकजना दाई चाहिँ यति प्रतिभाशाली हुनुहुँदो रहेछ है भनेर बनाएको छौँ। यहाँहरूले धेरैभन्दा धेरै सेयर गरेर यो नेपालको एउटा प्रतिभा हो, यो नेपालको एउटा चिनारी पनि हो, उहाँको यो एउटा कला पनि हो, सबैले सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँको केही न केही मूल्याङ्कन हुन्छ जस्तो लाग्छ यो प्रतिभाको। अब खै के पान बनारस आउँछ त्यो?
अघि गएको नि आउँछ,
हुन्छ हुन्छ,
त्यसमा ढोलमा बजाउनु, ढोलमा।
कुनमा आउँछ?
यसमा राम्रो हुन्छ होला, यसमा दिएन एकदम।
ल हुन्छ हुन्छ, यहाँ लिएर आउनु नि त, नत्र यहाँ
अलि यता त मुढा ल्याउनु त, यसले राम्रो अब डुङडुङ दियो त्यो मुढा ल्याउनु होइन, मुढा बस्नुपर्छ, मुढा नदिस्टर्ब, मुढामा बल्ल
ल मुढा चाहिन्छ होइन? ल अलिकति यता आउनु त, घुमाएर खिच्नुपर्छ है।
हो, त्यही त्यही ल
ल ल यताबाट सट्ट घुमाएर खिच्नुपर्छ है त सबै। ल होइन
तपाईँ देखिन्न नि, छेकिन्छ फेरि।
देख्छ कि देखिन्छ, देखिएछ ल सक्छ।
देखिन्छ होइन? हुन्छ हुन्छ हुन्छ, देखिन्छ देखिन्छ। ल
अरे बङ्ग का रंग है जमा चकाचक, फिर लो पान चवा, अरे सन झड़का लगे जिया पे पुनर्जन्म हो जाओ। के पान बनारस वाला, अकल जाए बंद अकल के ताला हो, फिर तो ऐसी करे धमाल, दी कर गए सबके चाल हो छोरा। एक राम दुहाई मेरे चक्कर में पड़ गए, हाय हाय हाय, मैं कैसा बोला भाला, मैं कैसा सीधा साधा बाबा, जाने ले जे घड़ी से पड़ गए पाला, मिले छोड़ी तो वाला, छोरा गंगा किनारे वाला हो, छोरा गंगा किनारे वाला। हाँ खै के कहाँ मीठी कटारी मेरी सूली में थोड़ी गयो, ओए ओए, मैं कैसी गोरी गोरी, मैं तीखी तीखी छोरी बाबा, जाने कुन चाहिँ घड़ी से पड़ गए पाला, मिले छोड़ी तो वाला, छोरा गंगा किनारे वाला हो, छोरा गंगा किनारे वाला। हाँ ओ खै के एक कन्ने कुहारी मेरी सूली में चढ़ गयो, ओए ओए ओए, मैं कैसी गोरी गोरी, मैं तीखी तीखी नजरे वाले बाबा, ते छोड़ी वाला, छोरा गंगा किनारे वाला हो, छोरा किनारे वाला।
यतिमै रोकौँ।
हाँ खै के
ल एकदमै बबालै, एकदमै बबाल बजाउनु भयो है।
बाबाले बताइदिइहाल्छ।
के भन्नु होइन? हुन्छ हुन्छ, नमस्कार त कहाँ सबैचोटि गर्नुपर्छ एकचोटि।
ओके,
सुन्नुहोस् त, अनि तपाईँको यो सुनेर चाहिँ तपाईँ इन्डियातिर चाहिँ जानुभएको छ कि छैन?
इन्डिया जानुभएको?
इन्डियातिर त होइन, म गुवाहाटीमा बसेको पहिला आसाममा, गुवाहाटीमै हुर्केको, वहीँ ठुलो भएको।
ए आसाम बस्नु। ए अनि त्यहाँनिर चाहिँ तपाईँले यसरी बजाउनुहुन्थ्यो कि हुन्न थियो?
बजाम त्यो त खाट बिरन्ची कुर्ची जे भए पनि ट्याक्टै बसेपछि ट्याक्टै गइराख्ने, कहीँ बसे पनि खालि कुर्ची पनि ट्याक्टै, टेबल पनि ट्याक्टै गइराख्ने, खाट पनि पाएँ ट्याक ट्याक ट्याक्टै गइराख्ने।
ट्याक्टर। ए अनि गीत चाहिँ कहिलेदेखि गाउनु थाल्नुभएको यसरी? पहिलेदेखि नै हो?
पहिलेदेखिबाट गाइरहेको थिएँ, यसो अलिअलि अलिअलि यसो गर्दै गर्दै गाइरहेको थिएँ।
अब नेपाली यो गाउँको आउँछ?
आउँछ फेरि गाइदिएँ, अहिले पनि गाउँछु, ऊ त्यसमै गाउँछु।
हुन्छ।
अब यसमा, यो यसमा, अब यसमा
अर्को कुन गाउनुहुन्छ भने नेपाली ठिटो भन्ने कुन कुन अब सुन्नु त पऱ्यो होइन? पक्नु ल, म गीत भन्छु। रातो टिका भयो कि छैन? रातो टिका आउँछ नि होइन? ल यहीँ होइन? पक्नु ल, कुन कुन गीत छ भने यो गाउँको पनि भइसक्यो, यहाँ त इन्टरभ्यू भइसक्यो।
गाएँ।
कुन गाउनु भने म त गीतै बिर्सेँ हौ तपाईँको आउने आउने त पक्नु है। हात त दुखेको छैन नि? हात त दुखेको छैन?
हात त दुखेको थियो, चिसालेको।
चिसो चाहिँ चिसो छ है। सुन कथा आउँछ? सुन कथा, ल ल है त। यो चम्चा चाहिँ के यो दुइटै हातले बजाउनुहुन्छ कि यो हातले चम्चा, योले चाहिँ ड्याङ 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 पार्ने हो?
दुइटै स्टार्ट। यसले
यो कुन कुन सबै औँला चलाउनुहुन्छ?
यता पनि
ए
मैंने प्यार कितनी दिया है, यो पनि अब
यसो गर्नु ल, यो सुन कथा है त। ल म पनि ट्राई गरौँ। होइन होइन, हजुरलाई मलाई आउँदैन है।
आउँदैन।
ल ल
यो गाउँको सुन कथा एउटा गीत, हर मेरो हो कि जी, कसको साइनो बाँधी लायो भन मेरो सानो मी, कसको साइनो बाँधी लायो भन मेरो सानो मी, माया बसेछ मितेरी सानोमा। सुन कथा एउटा गीत, हार मेरो हो कि जी, कसको साइनो बाँधी लायो भन मेरो सानो मी, माया बसेछ मितेरी सानोमा। बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालयको पानी भन्दा मिठो तिम्रो माया। बर्खाको बादल भन्दा शीतल तिम्रो छाया, हिमालयको पानी भन्दा मिठो तिम्रो माया। यस्तै नि हो कि तिम्रो र हाम्रो गीत, कसको साइनो बाँधी लायो भन मेरो सानो मी, माया बसेछ।
एकदम रमाइलो खालको गीत चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? रमाइलो
रमाइलो खालको त आफूले जानेको हिन्दी सिन्धी भोजपुरी सबै छ, जम्मै छ। अब योभन्दा अझै छिटो गीत पनि छ, अझै चाँडै।
ल त्यो सुनौँ त एउटा चाँडै। कुन चाहिँ
यो धरती चल्दैन चाँद सितारे नदिया पवन घटावे, तू जब जब मुझको पुकारे मैं दौड़ आऊं नदिया किनारे, तू जब जब मुझको पुकारे दौड़ आऊं नदिया किनारे, मुझको सीने से लगा दे मुझे बाहों में छुपा ले मेरे भोले साथिया, तुझे दिल दे दिया मेरा दिल ले लिया, तुझे दिल दे दिया मेरा दिल ले लिया।
चल।
तू जब जब मुझको पुकारे मैं दौड़ आऊं नदिया किनारे, तेरे हर पल पल तेरा रास्ता निहारे, बिन लागे नहीं तेरे बिन, तुझे अपने बसा ले मुझे जोर से खिंचा ले मेरे भोले साथिया, तुझे दिल दे दिया मेरा दिल ले लिया, तुझे दिल दे दिया मेरा ले दिया।
अब एउटा नेपाली सुन्नुपर्छ है त। भोजपुरी पनि आउँछ अरे, भोजपुरीलाई पनि सुन्नुपर्छ है। तपाईँ अनि यो बजाइरहँदाखेरि हात दुख्ने त हुन्छ, अनि यो लट्ठी पनि लिनुभएको छ नि, यो लट्ठीबाट पनि बजाउनुहुन्छ?
यो पनि
यो वनमा फुल्यो फुल माया जीवनमा नगर्नु आउँछ त्यो?
यो त ठिकै ठिकै हो, आउँछ अलिअलि आउँछ, ठिक त्यति अलिकति आउँछ।
ल जस्तो आउँछ त्यस्तै ल है त। हुन्छ हुन्छ ल।
वनमा फुल होइन, सलल बगिरह्यो पिरतीको खोली, जिन्दगानी घाम छाया मानिसको चोला, नाचिदो मादल ठोकेर अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, मिस्टर जात मैले फालेको, वनमा फुलो फुल, वनमा फुलो फुल माया लाउँदैमा हुँदैन हे भुल, वनमा फुलो फुल माया लाउँदैमा हुँदैन हे भुल, सलल बगिरह्यो पिरतको खोली, जिन्दगानी घाम छाया मानिसको चोला, नाचिदो मादल ठोकेर घिनक नक दिन घिनक नक दिन, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, थम्को मेरो साथीको धम्को, वनमा फुलो फुल। Last my past, my past, my dream also my past. I don't take it. म राम्रो छु, म चिच्छु, म दामी छु, मलाई बाइकबाट।
यो भयो है, एकदमै राम्रो छ। अनि तपाईँ के यो गीतहरू चाहिँ कति बेला सुन्नुहुन्छ नि यसरी?
यसो बसेको बेला कुर्सी लिएर बस्यो भने सास्ती टुक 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 बाजिरहेको छ।
अनि यो टेबल पनि बजाउनुहुन्छ? यो टेबल
टेबल त यो त्यति राम्रो बज्दैन हजुर, मलाई अलिक डुम डुम चाहिन्छ, यसो आवाज चाहिँ राम्रो छ।
कस्तो खालको बजाउनुहुन्छ? जस्तो लाग्छ त्यस्तै हेर्दै टेबल।
आउँदैन। अब आजको अर्कै हिन्दी होइन,
यसो गर्नु, यो धुन मात्रै सुनौँ न यसको।
धुन सुन्न त अब यसो टेबल
तपाईँ ड्रम सेटहरू चाहिँ बजाउनुहुन्छ कि हुँदैन?
ड्रम सेट यस्तोमा अलि हान्न गाह्रो छ, अलि अलि आउँदैन त्यसमा अलिक ट्रेनिङ भएको छैन।
हो? घरमा चाहिँ के के चिजहरू बजाउनुहुन्छ घरमा भएका?
घरमा टेबल कुर्ची अब बसेँ यसो त्यो कुर्चीमा पनि बजाउँछु, टेबलमा पनि बजाउँछु, जे पाए पनि। अब
यो भाँडा छ नि, यो भाँडा मैले अघि यसो देखेको थिएँ, यसलाई बजाउन आउँछ कि आउँदैन?
अन्त अब गीत राम्रो जाँदैन फेरि,
पानी छ होला भित्र? हो,
पानी छ, पानीले डिस्टर्ब दिन्छ, पानीले हल्लाइदिन्छ।
पानी छ होइन, ठिक छ। ए अनि यो तपाईँको यो कहाँ कहाँ घुम्नु भएको छ नेपालको चाहिँ?
गुवाहाटीमा अब कहाँ घुम्ने, अब गुवाहाटीमै हो धेरै घुमिएन।
ए एफएममा पनि जानुभएको छ?
कालिका फार्म पनि गएँ, चारचोटि गइदिएको, भोजपुरी हिन्दी सब गएर आएको, गयो चारचोटि गएको छु कालिका फार्ममा, गएर एफएममा गएर पनि आएको छु।
ए एफएममा गएर अनि इन्टरभ्यू नै दिनुभएको है? ए काठमाडौँ चाहिँ जानुभयो कि भएन?
ल सबैले ल हजुर नमस्कार। काठमाडौँ चाहिँ गएको छैन, यहाँ आएदेखि टेक्यो, काठमाडौँ गएको छु भने टेकेको पनि छैन, देखेको पनि छैन, टेक्ने त कुरो होला।
काठमाडौँ देख्नु पनि भएको छैन है? चितवन चाहिँ राम्रोसँग थाहा छ।
चितवन त राम्रो छ, राम्रो लाग्छ।
ए अब काठमाडौँमा चाहिँ यो कला देखाउन जाने कि नजाने त अब?
काठमाडौँ
बाबुले लिएर गयो जाने।
जाम्ला नि के गर्छ अब, जाने भए जाम्ला चाहिँ।
अनि यो अरू अरू गीतै सुन्नु है त, तपाईँको कलालाई नै सुन्नु है त। I'm a disco dancer भन्ने है त। ल यो यसलाई दुःख नदिउँ, अब यसलाई पनि बजाउन एकछिन हुन्छ?
यसलाई पनि दुःख दिनु पऱ्यो अलिकति, यसलाई कति दुःख दिने हो पर।
ल है त।
I am a disco dancer, मेरा गाना मैं किसी की दीवाना, ओ झुमो ओ नाचो ओ मेरे साथ नाचो झुमो गाओ। I am a disco dancer, I am a disco dancer. नाकमा लागो क्यान्सर, भुँडीमा लागो क्यान्सर, आँखामा लागो क्यान्सर, ओ झुमो ओ नाचो ओ मेरे साथ नाचो गाओ झुमो। I am a disco dancer.
ल एकदमै ठिक छ। अरू गीतहरू चाहिँ तपाईँलाई कस्तो कस्तो खालको सुन्न मन लाग्छ?
मलाई अब आफ्नो मनले जुन जुन गीत आउँछ सबै त्यही सुन्नु, आफ्नो भित्रबाट कुन गीत आउँछ।
को को गायक चिन्नुहुन्छ नि नेपालको? नारायण गोपालहरू चिन्नुहुन्थ्यो? सुन्नुभएको?
नारायण गोपालको गीत त सुनेछु, उसले गाएको गीत त अब गोरा कागज पनि छ, मन मेरा लेखिलियो बागो में फूलों के यो पनि राम्रो छ।
अँ अँ यो त हिन्दी भयो नि, राम्रो छ। ऊ आउँछ एउटा मान्छे, नत्र यो आउँछ तपाईँलाई?
नारायण गोपालको एउटा मान्छेको पुरा आउने क्यार चाहिँ मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको सिसिरियामाको जाडोमा पनि, सिसिरियामाको जाडोमा पनि फुल्दछ फुल विश्वासको, नयाँ रङ भरिएको आँसुमा पनि लुकेको हुन्छ तस्बिर यहाँ, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा।
अँ अँ हुन्छ हुन्छ। ल एउटा भन्नै नहुने भेटै नहुने योबाट सुनौँ ल, आउँछ त्यस? योबाट है त। ल यो लडाएर बजाउन आउँछ यसरी?
होइन त्यसरी हुँदैन, अघि जस्तो ठिक छ, यसरी हिँड्दा छ यसरी।
ए है
यहाँ मुढाले फेरि मुढाले, मुढा त चाहियो बस्नु,
मुढा त चाहियो नि त। ल
होइन मिल्दैन, उठेर गाह्रो हुन्छ, उठेर भुटो पर्छ, यसै ठिक छ, सजिलो।
हो, ल हुन्छ दाजु। भन्नै नहुने भेटै नहुने। ल
भन्ने नहुने भेट्ने नहुने के माता लागेछ, कहाँ बिचमा छुट्यो भन्ने न तालमेल पनि छुट्छ फेरि, यही अलिकति लाइन कता कट्टी भएको छ त्यो होइन, लाइन अलिकति कट्छ होइन, ताल मिल्छ अलिकति गीतको लाइन कता गएको छुट्यो राख्नु न, म सम्झिनेछु दिमागले।
यसमा तालमेल पनि छुट्छ है। ए तपाईँलाई कसरी थाहा हुन्छ नि तालमेल चाहिँ?
भेट्ने नहुने के माता लागेछ राख्नु। अरे यसमाथि के छ अरे, मलाई आएको थियो ओ गुराँसीको फरिया मेरो चमेलीको चोली, बेली बसन चलाउँ कि मनको कुरा खोली, ओ गुराँसीको फरिया मेरो चमेलीको चोली, बेली बसन चलाउँ कि मनको कुरा खोली। समय उठ्यो हजुर जोबनको तालमा, नाचु नाचु लाग्न थाल्यो लाली चढ भन्नु भन्ने नहुने के माता लागेछ होसै नहुने भन्ने नहुने के माता लागेछ होसै नहुने। ओ गुराँसको फरिया मेरो चमेलीको चोली, भेली बसन चलाउँ कि मनको कुरा खोली। टमाई उठ्यो हजुर जोबनको तालमा, नाचु नाचु लाग्यो तालो लाली चढ म भन्नु भन्ने नहुने के माता लागेछ बोसै नहुने भन्ने नहुने के माता लागेछ बोसै नहुने।
एकदमै बवाल छ है। तपाईँलाई कस्तो लाग्छ यसरी बजाएर सुन्दाखेरि?
मलाई एकदम यो मन एकदम पवित्र खुसी लागिरहेको छ, एकदम रोमान्टिक लागिरहेको छ, राम्रो लाग्छ, यति राम्रो लाग्छ, यति राम्रो लाग्छ भनेर साध्य छैन, भनेर कुनै पनि साध्य छैन।
यो जाडोमा राम्रो बज्छ कि गर्मीमा?
यो गर्मीमा अलि राम्रो पर्छ, जाडोमा तपाईँको हात कोक्रिएको हुन्छ, अलि हान्न गाह्रो हुन्छ, त्यसमा अलि हिट दिनुपर्छ।
यो हातहरूमा औँठी लगायो भने चाहिँ बवाल बज्छ होला है।
बाबाले हुन्छ तपाईँको दुई चारवटा घुङ्गु लगाइदिने होइन, अझ झुम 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 अझ राम्रो जान्छ, त्यो हिट राम्रो हुन्छ।
यो चम्चाले मात्रै बजाउँदा चाहिँ गाह्रो हुन्छ अलिक होइन?
गाह्रो भयो हुन्छ अलि, अब के गर्नु, गाह्रो अलिअलि त गाह्रै हुन्छ नि।
ए रमाइलो पनि हुन्छ नि होइन? अब कुन हो यो एउटा भोजपुरी पनि भन्दै हुनुहुन्छ, भोजपुरी पनि सुनौँ न त।
रति के कहिला दगरिया हिलरिया सातोरे कहिला बलनिया लगनवा, अखिया लगैले लगरिया झुलनवा, कैसे अखिया लगैल मोरे झुमका डगरिया, कैसे अखिया लगैल मोरे झुमका डगरिया। देख तोर जवनिया में लट गैले हिलवा, सातरे कहिला बदरिया झुलनवा, घुंघटा उठैले जवनिया कहनवा, तोरे सैया बिछड़ो मोरे कंगना हिललवा, मोरे सैया कहिला मोरे कंगना हिललवा।
यो आउँछ तपाईँलाई हे कमरिया भन्ने गीत आउन जान्नुहुन्न है।
यो आउनु हजुर, यो त अलि जान्नु, यो त लामो त सकिनै सकिने होला त।
अनि कालिका एफएममा गएर कुन कुन गीत गाउनु भयो तपाईँले?
ए कालिकामा हिन्दी भोजपुरी आफूले सब भयभरका हिन्दी सब उहाँ गएर पहिला गएको हिन्दी गाना।
के भन्नुभयो त तपाईँलाई त्यहाँनिर? अनि
खेत गइल बाबा ये बाजार गइल मा, अकेले हूँ घर में तो आधा बालुमा, कैसे आइल गोरी हम तोरे घर में, हम जो अइबे तो हम क्या खिलाइबे, नरम नरम हलुवा पूरी हाथ से खिलाइबे, नरम नरम हलुवा पूरी हाथ से खिलाइबे। खेत गइल बाबा बाजार गइल मा, अकेले हूँ घर में तो आधा बालुमा, कैसे आइल गोरी हम तोरे घर में।
यसलाई यसबाटै रातो टिका एकचोटि फेरि सुनौँ त, योबाट चाहिँ कस्तो बज्छ?
अब यसमा पहिला अब तपाईँको एकछिन प्रचार हुन्छ, अब प्रचारपछि बल्ल गीत हाम्रो टिभीको हिसाबमा गर्छ प्रचार, अहिले प्रचार छ, प्रचार चाहिँ बल्ल गीत दिन्छ।
ल हुन्छ,
अब एकछिन यो गीतको ब्याङ बाजा अब अर्कै लाइनबाट जान्छ, पहिला प्रचार दिन्छ।
हुन्छ ल अब गीत आओस्, अब गीत आओस् रातो टिका यसमै।
अब कुन गीत भन्नुहोस् अरे? यो पनि ठिक छ। भिर मौरीलाई भिरकै पिरा, घर मौरीलाई घरको पिरा, यो मौरीको अन्तै बसो भन्नको तिर, सलाम भन्नको तिर, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, ढाका टोपी सिरोइमा झलक्क झल्कियो, माया गर्ने खेलाडी झिलिक्क झल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर।
ल यो यति गर्नु। यो बेनीको बजार आउँछ, बेनीको बजार ल
ढुङ्गालाई यो अलिअलि यसो आउँछ। अब बिनीको बजार जता माया त्यतै छ नजर, हिरे मिरे जलेर माला, जामबाटो काशीको गर्न दुवार मैसुकुम बासीको, हिरे मिरे जलेर माला, बिनीको बजार जता माया उतै छ नजर, हिरे मिरे जलेर माला। ओ मायाले के गरो के गरो, दिल त मेरो सखतै बिगाडो, हिरे मिरे जलेर माला।
तपाईँलाई अर्को डान्स गर्ने खालको नाचौँ नाचौँ खालको कस्तो आउँछ?
नाच त अब हेरौँ, हिन्दी गाना छ कि छैन नाच्ने हेर, पहिला हिन्दी गाना लगाइदिउँ, हिन्दी गाना हेरौँ है।
ए सुरताल तान्नुपर्छ योबाट। जस्तै तपाईँलाई म अलिकति जोड्छु ल, यो बजाएपछि गीत आउँछ कि गीत गाएपछि यो बज्छ के?
गीत गाएपछि बल्ल यो स्टार्ट हुन्छ, स्टार्टिङ हुन्छ।
ए फर्स्ट चाहिँ गीत गाउने अनि योबाट उ गर्ने। अनि यो बाजाहरू चाहिँ तपाईँले अरू अरूले त यसरी बजाउँदाखेरि त अनि मिलेन भन्ने चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न? नराम्रो बजाइस् भन्ने?
त्यो चाहिँ यस्तो छ, मिलाउँदाखेरि मिलेन भन्ने त्यो त गलत हुन्छ। बाजा मिलिराखेको छ भने मिलेन भन्न मिल्दैन, मिलेन भने बल्ल मिलेन भन्न मिल्छ।
ए तपाईँलाई कसरी थाहा हुन्छ नि यो गीतमा यस्तो खालको बाजा छ भन्ने चाहिँ?
बाजा त सही गइरहेको छ, त्यो बाजाले त्यही गीतमा जस्तो गीत छ त्यही बाजा लान्छु नि मैले।
ए अनि त्यो कुनै सिक्नु भएको होइन है कसैसँग?
हिन्दी गानामा सिकेको छैन, आफ्नो मनमा भित्र जाने गीत गाएको, त्यति साह्रो सिकेको छैन। आफूले भित्रबाट जो गीत आयो भित्रबाट सब गीत हो त्यही गीत गाउने, आफ्नो मनभित्रबाट कुन गीत आउँछ।
ए घरमा अरू कसैले त यसरी बजाउनुहुन्न है तपाईँ घरमा अरू सब?
यो हिन्दी गाना यस्तो खाइके पानी यो सब गाना रेडियोमा यसो अलि सुन्छु, त्यो अलि रेडियोबाट
ए टिभीहरूमा पनि सिक्नुहुन्न? टिभीबाट पनि होइन?
टिभीबाट यसो सिक्छु, फेरि हराइहाल्छ। यसो मना राखौँ, अब एकातिर गयो एकातिर भुलिहाल्छ। टेन्सन एकातिर हुन्छ, एउटा टेन्सन एकातिर हुन्छ, 10वटा टेन्सन हुन्छ।
जिन्दगीका टेन्सनहरूले यी सब भुलिन्छ होइन?
यसै जिन्दगीको टेन्सन समेटिँदाखेरि एकातिर सबै बिर्सिने हुन्छ। यो सबै समेटेर ल्याउँदाखेरि यो भुल्ने सम्भावना हुन्छ।
जस्तै तपाईँले बाटोमा भेटेर मान्छेलाई सबैभन्दा धेरै सुनाउने नेपाली गीत चाहिँ कुन छ?
बाटा सुनाउने नेपाली त झिलमिल सितारों की आँगन होगा, ओ रिमझिम बरस का सावन होगा, कैसा सुंदर सपना अपना जीवन होगा, झिलमिल सितारों की आँगन होगा, ओ रिमझिम बरस का सावन होगा।
यो त हिन्दी भयो।
राम्रो छ है?
ए राम्रो छ, राम्रो छ।
प्रेम की गली में एक छोटा सा घर बनाएंगे, प्रेम की गली में ओ, प्रेम की गली में एक छोटा सा घर बनाएंगे, नैनवा से नैना मिले अखियां सजाएंगे, झिलमिल सितारों की आंगन होगा, और रिमझिम बरस का सावन होगा। मस्त हवा का एक झोंके बन जाएंगे, मस्त हवा का, मस्त हवा का एक सा झोंके बन जाएंगे, कलियों से ना मिले ना अखियों मिलाएंगे, नैनवा से दर्पण जीवन होगा, नैनवा रिमझिम बरस का।
यसो गरौँ, आउनुहोस् त। अब उठेर अब यसो गरौँ, तपाईँको गीतहरू पनि सुनियो, अब यो ड्रम पनि धेरै बजाइयो, हात पनि दुख्यो होला होइन? दर्शकहरूलाई आज मैले चितवन जिल्लाबाट श्री प्रसाद शर्मा जो एकदमै मिठो यसरी बजाउनुहुन्थ्यो, उहाँको प्रतिभालाई एकचोटि समेटौँ, मिडियामा त्यति धेरै छाउनु भएको रहेनछ भनेर मैले यो भिडियो सार्वजनिक गरेको थिएँ। उहाँको प्रतिभा हो, यो प्रतिभालाई तपाईँहरूलाई कस्तो लाग्छ? किनभने मलाई चाहिँ राम्रो लाग्यो, किनभने यो प्रतिभा नै जस्तो लाग्छ मलाई। घरमा चाहिँ रहेका यी यस्ता सामानहरू बजाउनुहुन्छ, राम्रो गाउनु पनि हुँदो रहेछ। 50-55 वर्ष पुगिसक्नु भएको छ, उहाँलाई एकचोटि मिडियामा ल्याउन देखाउन भन्ने मनसायले चाहिँ मैले यो भिडियो बनाएको छु। यहाँहरूले आफ्नो विचार कस्तो लाग्यो सोही अनुसारका कमेन्टहरू तल गएर गरिदिनु होला, कमेन्ट पास गर्न चाहिँ नछुटाउनु होला। अरूले के भन्नुभयो त उहाँको प्रतिभालाई लिएर त्यो कमेन्ट पनि एकचोटि हेरिदिनु होला। तपाईँहरूलाई मन पऱ्यो भने सोही अनुसारको राम्रो छ, नाइस, वाउ, जे मन लाग्छ त्यही विचार चाहिँ तल गएर कमेन्ट गरिदिनु होला। अब दर्शकलाई धन्यवाद दिनुहुन्छ कि हुन्न? यत्रो बेर भिडियो हेर्नुभयो, सबैलाई धन्यवाद नदिने कि नदिने?
ल हजुर, सबैलाई धन्यवाद छ, सबैलाई।
धन्यवाद है। ल एकदमै खुसी लाग्यो है तपाईँसँग भेट्दाखेरि। हुन्छ, हस् त, हस् त, धन्यवाद है।
हुन्छ, ओके।
हुन्छ।